गायिका रचना रिमालको स्वास्थ्यमा समस्या, नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी ल्याइयो काठमाडौँ। दर्शकवृन्द, देशकी चर्चित तथा लोकप्रिय गायिका रचना रिमाललाई रुकुम पश्चिममा साङ्गीतिक प्रस्तुतिका लागि गएकी बेला आकस्मिक स्वास्थ्य समस्या आएपछि सेनाको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ ल्याइएको छ। रिमाल रुकुम पश्चिमको सानीभेरी गाउँपालिका स्थित बेलटापुमा सञ्चालन भइरहेको साङ्गीतिक महोत्सवमा आफ्नो प्रस्तुति दिन गएकी थिइन्। कार्यक्रममा प्रस्तुति दिनु अघि अचानक उनको पेटमा गम्भीर दुखाइ सुरु भएको बताइएको छ। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि आयोजक पक्ष र स्थानीय प्रशासनको समन्वयमा उनलाई तत्काल नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरेर नेपालगञ्ज लगिएको थियो। सुर्खेतबाट मगाइएको सेनाको हेलिकप्टरले उनलाई नेपालगञ्ज स्थित एक अस्पतालमा पुर्याएको थियो। नेपालगञ्जमा प्रारम्भिक उपचारपछि चिकित्सकको सल्लाह अनुसार मंगलबार बिहान उनलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। काठमाडौँ ल्याएपछि उनलाई तुरुन्तै अस्पताल भर्ना गरिएको स्रोतले जनाएको छ। हाल उनी चिकित्सकको निगरानीमा रहेको र अवस्था स्थिर रहेको बताइएको छ। उनको स्वास्थ्य अवस्थाले शुभचिन्तक, प्रशंसक र साङ्गीतिक क्षेत्रका व्यक्तिहरूलाई चिन्तित बनाएको छ। सामाजिक सञ्जालमा उनका स्वास्थ्य लाभको कामना गर्दै शुभेच्छाहरू दिइरहेका छन्। आयोजकले रिमालको कार्यक्रम स्थगित गरिएको जानकारी दिएको छ। गायिका रचना रिमाललाई के कारणले पेटमा यस्तो समस्या देखिएको हो भन्ने विषयमा चिकित्सकले विस्तृत परीक्षणपछि मात्रै खुलासा हुने बताएका छन्। हाल उनको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको नजिकको स्रोतले जानकारी दिएको छ। गायिका रिमालको चाँडो स्वास्थ्य लाभको कामना गर्दै सारा नेपाली साङ्गीतिक जगतले साथ दिइरहेका छन्। हामी पनि गायिका रचना रिमाललाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
ओलीलाई जवाब फर्काउँदै पूर्व राष्ट्रपति भण्डारीले भने, एमालेका कार्यकर्ताहरूसँग भेटघाट गर्न तपाईको अनुमति लिइरहनु पर्दैन। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यतिबेला त्रसित भएका छन्। एमालेको नेतृत्वमा आउनका लागि पूर्व राष्ट्रपति भण्डारीले सक्रियता बढाएपछि ओली त्रसित बनेका हुन्। उनले भण्डारीलाई रोक्नका लागि चेतावनी दिँदै आएका छन्। ओलीले केही दिन अगाडि मात्रै भनेका थिए, अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप भनेका छन्, त्यो ग्रुप भनेका छन्, यसको कुनै आवश्यकता छैन, अर्को खेल हुन खोजेको छ यहाँ, फलानु आउने रे, यस्तो उस्तो, पार्टीमा कुनै छलफल भएको छैन, को अध्यक्ष को उपाध्यक्ष, महाधिवेशन घोषणा भएको छैन, बाहिर बाहिर हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्नेलाई निस्तेज पार्नुहोस्, स्ट्याटसलाई जवाब दिनुहोस्। आफ्नो विरुद्धमा लाग्नका लागि कार्यकर्तालाई ओलीले निर्देशन दिएपछि विद्या भण्डारी पनि आक्रोशित बनेकी छन्। ओलीलाई जवाब फर्काउँदै भण्डारीले कार्यकर्ताहरूसँग भेटघाट गर्न अनुमति लिइरहनु नपर्ने बताएकी छन्। मंगलबार बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूको प्रश्नमा उनले एमाले आफूले संगठित सदस्यता नलिँदैदेखि काम गरेको पार्टी भएकाले यसका कार्यक्रमहरूमा सहभागी हुन कसैसँग अनुमति लिनुपर्ने आवश्यकता नरहेको बताएकी हुन्। राष्ट्रपति हुनुभन्दा पहिले, संगठित सदस्यता लिनुभन्दा पहिले नै पार्टीमा काम गरेको चिन्जान ठुलै छ। पार्टीमा त्यसरी परिचित भएको नेताले कार्यक्रमहरूमा मलाई बोलाउनु स्वाभाविकै हुन्छ। मैले पनि समाजसँग साक्षात्कार गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो। के छ जनताको विचार, आकांक्षाहरू, नयाँ पुस्ता के चाहन्छन्, त्यसलाई पूरा गर्न राष्ट्रिय आकांक्षालाई साकार बनाउन हामी लाग्नुपर्छ। त्यो हाम्रो परम कर्तव्य हो। त्यसका लागि हामीले बाचुन्जेल संघर्ष गर्नुपर्छ, नयाँ पुस्ताका लागि, देशका लागि। त्यस हिसाबले देशभित्र घुमफिर गर्न मैले नेकपा एमालेका कमिटी र नेताहरूसँग अनुमति लिइरहनुपर्छ भन्ने लाग्दैन। भण्डारीले ओलीको नाम नलिई जवाब फर्काएकी हुन्। उनले बोलेका शब्दहरूबाट स्पष्ट हुन्छ कि एमालेमा रजगज गर्ने ओलीका दिन अब धेरै छैन। ओलीलाई अहिले सबैभन्दा बढी कसैको डर छ भने विद्यादेवी भण्डारीको मात्रै छ। ओलीको अबको सपना भनेको भण्डारीलाई साइट लगाउनु हो, तर भण्डारी पनि ओलीलाई एमालेबाट साइट लगाएरै छाड्ने योजनामा छिन्। यस विषयमा तपाईको धारणा के छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला।
3DI Media.